आज हामीले दर्शकबिन हाम्रो देशको विभिन्न जात जातिहरुको विशेषता लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ? दोरा नाच। प्रश्न नम्बर 2, लोहमी जातिको मुखिया वा नाइकेलाई के भनिन्छ? पिम्पु। प्रश्न नम्बर 3, ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? चुङवाला। प्रश्न नम्बर 4, दधिकाधो कसले मनाउने पर्व हो? राजवंशी जातिले। प्रश्न नम्बर 5, जनै पूर्णिमाको दिन अन्न बालीका रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा छ? ज्यापु जातिमा। प्रश्न नम्बर 6, दुलहाले दुलहीको र दुलहीले दुलहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा रहेको छ? बातर जातिमा। प्रश्न नम्बर 7, गाई जात्राको अवसरमा साखुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा के भनिन्छ? अवकल साया। दर्शकबिन, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र छेउमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला ताकि हाम्रो भिडियो सधैँ बिहान 6 बजे सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 8, गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू। प्रश्न नम्बर 9, वैशाख 2 गतेका दिन जुडशीतल पर्व कुन समाजमा मनाइन्छ? मैथली समाजमा। प्रश्न नम्बर 10, ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? मुसलमान। प्रश्न नम्बर 11, सोरठी नाच कुन जातिको हो? गुरुङ। प्रश्न नम्बर 12, धवला कुन जातिले मनाउँछन्? ब्यासी जातिले। प्रश्न नम्बर 13, चेपाङहरूको मुख्य चाडको नाम के हो? चोनाम। प्रश्न नम्बर 14, मंसिर महिनामा मात्र बिहे गर्ने अनौठो चलन कुन जातिमा पाइन्छ? रामेछापका थामी जातिमा। प्रश्न नम्बर 15, तिब्बती र शेर्पाहरूले खाने जौका परिकारलाई के भनिन्छ? तसम्बा। प्रश्न नम्बर 16, डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। प्रश्न नम्बर 17, मगरहरूको पुरोहित भनेर कुन मगरलाई भनिन्छ? भूषाल मगरलाई। प्रश्न नम्बर 18, थारू जातिको इष्ट देवता के हो? घोडा। प्रश्न नम्बर 19, सतारहरूको मुख्य देवताको नाम के हो? ठाकुर। प्रश्न नम्बर 20, सतारहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ? बापला। प्रश्न नम्बर 21, सिउडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। प्रश्न नम्बर 22, राउटेहरूको बोल्ने भाषाको नाम के हो? खाम्ची। प्रश्न नम्बर 23, सुपारी बिहे नेपालको कुन जातिमा छ? धिमाल जातिमा। प्रश्न नम्बर 24, लतार्ने विवाह कुन जातिमा छ? छन्तेल जातिमा। प्रश्न नम्बर 25, राजवंशीको पुरोहितलाई के भनिन्छ? गुरुबा। प्रश्न नम्बर 26, सिरुवा पर्व कुन जातिमा मनाइन्छ? राजवंशी जातिमा। प्रश्न नम्बर 27, तामाङहरूको कुल देवतालाई के भनिन्छ? ल्याहा। प्रश्न नम्बर 28, तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? डम्फु। प्रश्न नम्बर 29, धरानदेखि धनकुटासम्मको मदन भण्डारी मार्गको लम्बाइ कति रहेको छ? 52 किलोमिटर। दर्शकबिन, यी प्रश्नहरू जात जातिको नभए पनि समसामयिक भएकोले यहाँ गलत हेडिङमा आए पनि स्मरण राख्नुहोला। प्रश्न नम्बर 30, गाइनेहरूको मुख्य गीत के के हो? गाइनेहरूको मुख्य 3 गीत छन्, ती हुन् कर्खा, मालश्री र झ्याउरे पाराको गीत। प्रश्न नम्बर 31, कुन जातिको विवाहमा दुलहा दुलहीले सिन्दुर साटासाट गर्छन्? झाँगड जाति। प्रश्न नम्बर 32, माझीहरूको प्रमुख देवता कुन हो? भीमसेन। प्रश्न नम्बर 33, विवाह गर्दा केटा र केटी पक्षका सम्धिहरू लडाईँ गर्ने परम्परा कुन जातिमा रहेको छ? कुमाल जातिमा। प्रश्न नम्बर 34, किसान जाति नेपालको कुन जिल्लामा बस्दछन्? झापा जिल्लामा। प्रश्न नम्बर 35, तरली मगरहरू मुख्यतया नेपालको कुन जिल्लामा बस्दछन्? डोल्पामा। प्रश्न नम्बर 36, बुढी पोल्ने स्थानीय पर्व कुन क्षेत्रमा मनाइन्छ? डोटीमा। प्रश्न नम्बर 37, तमार छोरी कुन जिल्लामा प्रचलित नाच हो? लमजुङ जिल्लाको प्रसिद्ध नाच हो। प्रश्न नम्बर 38, मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा छ? थामी जातिमा। प्रश्न नम्बर 39, मरेपछि लास काटेर गिद्धलाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो जातिमा। प्रश्न नम्बर 40, रणबाघ भन्नाले कुन बाजालाई चिनिन्छ? धिमे बाजालाई। प्रश्न नम्बर 41, दशैं नाच कुन जातिले मनाउँछ? सतार जातिले। प्रश्न नम्बर 42, नुवाफुङ कुन भाषामा निर्मित चलचित्र हो? लिम्बू भाषामा। प्रश्न नम्बर 43, सतार जातिको लिपि कुन हो? अल्छिकी। प्रश्न नम्बर 44, प्रजा जाति भनेर कुन जातिलाई भनिन्छ? चेपाङ जातिलाई।
प्रश्न नम्बर 45, महादेवको 3 नेत्र के के हो? अग्नि, सूर्य र चन्द्र। प्रश्न नम्बर 46, हाडनातामा विवाह गर्ने चलन कुन जातिमा प्रचलित छ? राउटे जातिमा। प्रश्न नम्बर 47, जिरेल आफूलाई के भन्न रुचाउँछन्? जिर्पा। प्रश्न नम्बर 48, जी डग के हो? चेपाङ जातिको प्रमुख बस्ती। प्रश्न नम्बर 49, दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? बानिया जाति। प्रश्न नम्बर 50, जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? फम्बो र पारम्बा। प्रश्न नम्बर 51, धनकुटाको 8 पहरिया राईले लगाउने परम्परागत पोसाक कुन हो? म्याख्ली सिन। प्रश्न नम्बर 52, पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? झाँगड जातिलाई। प्रश्न नम्बर 53, माझीको मुख्य देवता कुन हो? भीमसेन। प्रश्न नम्बर 54, सतारहरूको 12 प्रकारको विवाहलाई के भनिन्छ? बापला। प्रश्न नम्बर 55, सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजा कसलाई भनिन्छ? अर्वाजो। प्रश्न नम्बर 56, जीडग भन्नाले के भनिन्छ? जीडग भन्नाले चेपाङ जातिको मुख्य बस्तीलाई बुझिन्छ। प्रश्न नम्बर 57, दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति कुन हो? बानिया जाति। प्रश्न नम्बर 58, जिरेल जातिको झाँक्रीलाई के भनिन्छ? फम्बो। प्रश्न नम्बर 59, कर्णाली अञ्चलका खस जातिको कुल देवता कुन हो? मस्टो। प्रश्न नम्बर 60, राई भाषाको प्रथम टेली चलचित्र कुन हो? साइबुङ। प्रश्न नम्बर 61, जिरेल जातिको लामालाई के भनिन्छ? पारम्बा। प्रश्न नम्बर 62, गुरुङ भाषाको प्रथम टेली चलचित्र कुन हो? नेहासो हेनरी। प्रश्न नम्बर 63, काइके भाषा बोल्ने मगरहरू कहाँ बस्दछन्? डोल्पा जिल्लामा। प्रश्न नम्बर 64, राउटे भाषामा ऐसको अर्थ के हो? शिकार गर्नु। प्रश्न नम्बर 65, माघी पर्व कुन जातिको पर्व हो? थारू जातिको। प्रश्न नम्बर 66, तोरनल पर्व कुन जातिमा मनाइन्छ? थकाली जातिमा। प्रश्न नम्बर 67, शेर्पाहरूको कुल देवतालाई के भनिन्छ? जिङ। प्रश्न नम्बर 68, पाल्की बोक्ने जाति कुन हो? झाँगड। प्रश्न नम्बर 69, कौरा नाच कुन जातिमा प्रचलित छ? मगर जातिमा। प्रश्न नम्बर 70, सतारको मुख्य देवतालाई के भनिन्छ? ठाकुर। प्रश्न नम्बर 71 र आजको अन्तिम प्रश्न, सतारको 12 प्रकारको विवाहलाई के भनिन्छ? सतारको 12 प्रकारको विवाहलाई बापला भनिन्छ। दर्शकवृन्द, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, नराम्रो लागेमा भिडियोलाई डिसलाइक अवश्य गर्नुहोला। लाइक होस् या डिसलाइक, आफ्नो बहुमूल्य मतको प्रयोग अवश्य गर्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।